ल है, अब हेर, अस्ति हामीले यो पी सेरिज र हार्मोनिक सेरिज अनि पी सेरिज हुने, पी सेरिज कन्भर्जेन्ट हुने कन्डिसन हो, अनि पी सेरिज डाइभर्जेन्ट हुने कन्डिसन गऱ्यौँ, अनि यो लिमिट कम्पेरिजन टेस्ट र क्वेसन टेस्ट पनि गऱ्यौँ। अब हामी प्रब्लम गरौँ है यिनीहरूको लागि। Determine whether the following series are CGT or DGT, हैन, कन्भर्ज गर्छ कि डाइभर्ज गर्छ अब चेक गर्नु पर्यो भनेको छैन। अब हेर त, सेरिज दिएको छ, क्वेसन दिएको छ 1/1.2.3, यहाँ डट भनेको मल्टिप्लिकेसन है, अनि 3/2.3.4 प्लस 5/3.4.5 अनि ड ड ड भनेर यसको nth term दिएन। Nth term that means general term हामी आफैले निकाल्नु पर्यो है। अब हेर त, जेनरल टर्म कसरी निकालेको मैले यहाँ रफ भनेर देखाएको छु है। माथिको हेर त, नुमिनेटरमा हेर त 1 छ अनि 3 छ अनि 5 छ है। यसको जेनरल टर्म निकाल्न हेर 1 3 5 भएपछि यसको कमन डिफरेन्स त कति आउँछ, 2 आउँछ नि है। फर्स्ट माइनस सेकेन्ड अनि थर्ड माइनस सेकेन्ड गर्दा पनि 2 आउँछ नि। त्यही भएर के हो, अर्थमेटिक सेरिज हो। अब अर्थमेटिक सेरिजको nth term निकाल्ने फर्मुला लगाउँ। ए भनेको 1 भयो, डी भनेको 2 भयो, र nth term अथवा जेनरल टर्म अथवा टिएन टर्म निकाल्ने फर्मुला हुन्छ a plus n minus 1 d। हाल भ्यालु, ए को भ्यालु 1 हालियो, n minus 1 n minus 1 भइहाल्यो, डी 2 हाल्दा यसलाई ब्राकेट ओपन गर्दा के 2n minus 1 आउँछ होइन। यहाँ आउनुपर्ने के हो, 2n minus 2 आउनुपर्ने र यो प्लस 1 गर्दा माइनस 1 आयो। यो माथिको जेनरल टर्म यसरी भयो। अब डिनोमिनेटरमा हेर न, डिनोमिनेटरमा मल्टिप्लाई गरेर हेर्ने होइन कि यो फर्स्टको हेर त, फर्स्ट डिनोमिनेटरको फर्स्ट हेर त कति छ 1, अनि सेकेन्डको फर्स्ट कति छ 2, अनि थर्डको फर्स्ट कति छ 3। भनेपछि त एन लेखिदियो हुन्छ होइन, एनको भ्यालु 1 हाल्दा 1 आउँछ, 2 हाल्दा 2, यसरी जान्छ नि। होइन भने यो डाइरेक्ट लेख्न सक्दैन, यसरी नै गरेर निकाल्ने हो, यसरी नै गरेर निकाल्ने हो। एउटा गरेर दिएको हुनाले अरू मैले यसरी यहाँ लेखियो। अब हेर त डिनोमिनेटरमा हेर त, यसको सेकेन्ड यो 2 छ, यो चाहिँ कति छ 3 छ, यो चाहिँ कति छ 4। भनेपछि यो के हुन्छ n plus 1 हुन्छ। यहाँ 2बाट स्टार्ट भएपछि त n plus 1मा एनको भ्यालु 1 हाल्दा 2 आउँछ, 2 हाल्दा 3 आउँछ, 3 हाल्दा 4 आउँछ हो। अब त्यसरी नै हेर त, यसको यो थर्ड टर्म कति छ 3, 3 छ, यहाँ चाहिँ कति छ 4 छ, यहाँ चाहिँ कति छ 5 छ। यो गर्दा कति हुन्छ n plus 2। यो डाइरेक्ट लेख्न सकेनौ भने यसरी नै गरेर निकाल, you can right है, तिमीले इजिली लेख्न सक्छौ। अब यति भइसक्यो, हामीले यसको जेनरल टर्म निकालिसक्यौँ। अनि सुन है, अब कुनबाट लगाउने भन्दाखेरि कसरी थाहा पाउने भन्ने सुन है। अगाडिको यो पी सेरिज र लिमिट कम्पेरिजन टेस्ट बाई अगाडिको टेस्टबाट यो हुँदैन है, हुन्छ कि हुँदैन चेक गरेर गर्दा पनि हुन्छ। जस्तो यसको सम निकाल्न हामीलाई गाह्रो पर्छ, निकाल्न सकिँदैन होइन। अनि सम निकाल्न नसकेपछि त्यो सम फाइनाइट आउँछ कि इन्फाइनाइट आउँछ त्यो भन्ने कुरै आएन। अनि अर्को एउटा डाइभर्जन टेस्ट लगाएर हेर्दा पनि हुन्छ कि। डाइभर्जन टेस्ट भनेको यसको यहाँ हो, यसमा limit n tends to infinity लगाउने है। यो भ्यालु लगाउँदा 0 आएन भने डाइभर्जेन्ट हुन्छ भन्छ नि, त्यो चेक गरेर हेर्दा यो त 0 आउँछ है, यो चाहिँ 0 आउँछ। त्यही भएर त्यो टेस्टले पनि काम गरेन हो। अब त्यही भएर यसलाई के लगाउनु पर्छ, लिमिट कम्पेरिजन टेस्ट चाहिँ लगाउनु पर्छ। र अनि लिमिट कम्पेरिजन टेस्ट लगाउँदा हेर त्यहाँ युएन र भिएन हुन्छ नि हो। युएन त क्वेसनबाट आयो, कुनै प्रब्लमै छैन। युएन कहाँबाट आयो, क्वेसनबाट आयो। अब भिएन त हामीले के गर्ने हो, सपोज गर्ने हो, हामीले लिने हो। हो, कसरी लिने भन्दा त्यो भिएन पनि युएनबाटै निकाल्ने हो है। त्यो निकाल्नलाई के गर्नुपर्छ सुन है, युएनमा नुमिनेटरमा भएको एन, माथि एन छ त्यहाँबाट एन कमन लिने, अनि डिनोमिनेटरमा पनि एन चाहिँ कमन लिने, माथिबाट पनि कमन लिने, तलबाट पनि के लिने, एन कमन लिने हो। यसरी कमन लिइसकेपछि माथिबाट कमन लिएको एनलाई तल लैजाने र त्यो एन मल्टिप्लाईको फर्ममा राख्ने हो। अनि जति आउँछ नि त्यसैको रेसिप्रोकल हामीले भिएन लिन्छौँ। जस्तो यहाँ के गरेको है सुन है, के गर्ने, माथिबाट एन कमन लिने, यहाँबाट एन कमन लियो हो, एन कमन लियो, एन कमन लिँदा के भयो? 2 plus 1 upon n भयो। अब डिनोमिनेटरबाट नि कमन लिनु पऱ्यो, यहाँबाट नि, यहाँ त बाहिर एन छँदैछ, केही भएन, यहाँबाट कमन लिनु पऱ्यो, एन कमन लियो कति रह्यो? 1 plus 1 upon n। यहाँबाट एन कमन लियो कति भयो? 1 plus 2 upon n। Common लिँदा बाहिर कति आयो? एन के भयो कि यो सिङ्गल एन मल्टिप्लाईको फर्ममा आउनुपर्छ कि। यदि यहाँ यो दुईवटा टर्म हुने थिएन भने है कमन लिनु पर्ने थिएन, सिङ्गल एनले केही गर्नै पर्दैन हो। यहाँ यो दुईवटा यो भएको हुनाले ब्राकेटभित्र भएको हुनाले कमन लिनु परेको है। हामीले माथिबाट नि एन कमन लियो, तलबाट नि एन कमन लियो, अनि माथिबाट भनेको नुमिरेटरबाट कमन लिएको एनलाई डिनोमिनेटरमा लैजाने। डिनोमिनेटरमा लाँदा के भयो? एन स्क्वायर बाँकी रह्यो हो। यो अब यो एन स्क्वायर छ नि, यसैको रेसिप्रोकल नै के लिने? भिएन लिने है। यसैको रेसिप्रोकल नै के लिने? भिएन लिने हो। यसैको रेसिप्रोकल के हुन्छ? एन स्क्वायरको रेसिप्रोकल कति भयो? 1 अपन एन स्क्वायर है। सुन्ने है, फेरि लिमिट कम्पेरिजन टेस्ट लगाउँदा जेनरल टर्म युएन गिभन क्वेसनबाट आउँछ, भिएन हामीले सपोज गर्ने हो। त्यो पनि कसरी सपोज गर्ने भन्दा युएनबाटै लिएर सपोज गर्ने हो। त्यो भिएन सपोज गर्नलाई युएनलाई कसरी क्यालकुलेसन गर्ने भन्दा नुमिरेटरबाट नि एन कमन लिने, डिनोमिनेटरबाट नि एन कमन लिने हो, र अनि त्यो नुमिरेटरबाट कमन लिएको एनलाई डिनोमिनेटरमा लैजाने। That means common त दुइटैबाट लिने, नुमिरेटरबाट पनि कमन लिने, डिनोमिनेटरबाट पनि कमन लिने हो, तर नुमिरेटरबाट कमन लिएकोलाई डिनोमिनेटरमा लैजाने, डिनोमिनेटरमा त्यो एन के को फर्ममा हुनुपर्छ? मल्टिप्लाईको फर्ममा हुनुपर्छ हो। त्यो मल्टिप्लाईमा फर्मको फर्ममा रहेको एन वाला टर्म नै के, टर्मको रेसिप्रोकललाई के लिने? भिएन लिने है, भिएन लिने। अब त्यति भइसकेपछि त हामीले के लगाउनु पायो? लिमिट कम्पेरिजन टेस्ट लगाउनु पायो। Now by limit comparison test यसले के भन्छ? Limit n tends to infinity un upon vn equal to limit n tends to infinity 2 minus 1 upon n, भिएनको value हालेको, अनि n square 1 plus 1 upon n, अनि ब्राकेट अर्को ब्राकेटभित्र 1 plus 2 upon n, अनि भिएन एन कति छ? N 1 upon n square हो। यो एन स्क्वायर र यो एन स्क्वायर क्यान्सल हुन्छ। अब रिमेनिङ लेख त, रिमेनिङ कति भयो? Limit n tends to infinity 2 minus 1 upon n भयो माथि, तल चाहिँ कति रह्यो? 1 plus 1 upon n plus 1 plus 2 upon n भयो हो। अब लिमिट हालिदेऊ, लिमिट हाल्दाखेरि 2 minus 1 upon infinity upon 1 plus 1 upon infinity अनि 1 plus 2 upon infinity. Infinity हाल्दा यो टर्म 0, यो टर्म पनि 0, यो टर्म पनि 0, माथि रह्यो 2, तल आयो 1 भनेपछि 2 मात्रै आयो। यो 2 भनेको not equal to 0, that means यो लिमिट फाइनाइट एन्ड नन जिरो आयो। Limit n tends to infinity un upon vn गर्दा के आयो? फाइनाइट एन्ड नन जिरो आयो। यो आइसकेपछि बल्ल हामीले के लगाउनु पाइयो, के भन्नु पाइयो भन्दा हामीले लिएको यो भिएन अनि त्यो गिभन सिरिजको युएन पनि के गर्छ? कन्भर्ज गर्छ भन्नु पाइन्छ। यो डाइभर्ज गर्छ भने गिभन सिरिजको युएन पनि के गर्छ? डाइभर्ज हुन्छ भनेर भन्न पाइन्छ है। ल हेर्दा, सिन्स समेसन भिएन सिरिज भन्ने हो नि त होइन, त्यहाँ समेसन हाल्नु पर्यो। Since summation vn equal to summation 1 upon n square is CGT, that means convergent. कसरी भन्दा बाई पी सिरिजले के भएर भन्दा with p equal to 2, P को ठाउँमा यहाँ कति भयो? 2। यो 2 भनेको त 1 भन्दा ग्रेटर हो कि होइन, त्यही भएर यो के भयो? यो हामीले लिएको सिरिज के भयो? कन्भर्जेन्ट भयो। यो हामीले लिएको सिरिज कन्भर्जेन्ट भइसकेपछि गिभन सिरिज पनि के हुन्छ? कन्भर्जेन्ट हुन्छ। यो केले भन्छ? लिमिट कम्पेरिजन टेस्टले भन्छ। ठिक छ यो? आयुष पोखरेल बुझिन्छ यो?
बुझिन्छ सर।
है, कोही नबुझ्ने कोही छ? ईशा खोइ, ईशा, ईशा भट्ट बुझिन्छ? ईशा भट्ट बुझिन्छ? माइक बिग्रेको छ भने म्यासेज गर।
जोजी के छ, बुझिन्छ? जोजी?
बुझिन्छ सर।
ओके। ईसा है, रेस्पोन्स गर है, माइक बिग्रेको छ भने पनि म्यासेज गर्दा पनि हुन्छ। रूपक पौडेल बुझिन्छ? रूपक पौडेल बुझिन्छ सर। ओके, रूपक पौडेलले बुझिन्छ भने रेस्पोन्स गर, रेस्पोन्स गर्नु पर्यो कि। निरज भाइ, निरज बर्तौला भाइ के छ, ठिक छ नि?
ठिक छ सर, ठिक छ।
कन्भर्जेन्ट चाहिँ कसरी भयो ईशा भट्ट? ओके ल हेर है त, यसरी नि यहाँ यो कन्भर्जेन्ट कसरी भयो भन्यो होइन। अनि हामीले यो पी सिरिजको फर्ममा भयो नि, यसलाई पी सिरिजसँग कम्पेयर गरेको कि यहाँ पी सिरिज भनेको यहाँ हेर त, पी सिरिज कुन बेलामा कन्भर्ज गर्छ भनेर लेखेको छ हेर त। त्यो हामीले लिएको भिएन यो फर्ममा भयो नि, वान अपन एनको पावर पीको फर्ममा भयो कि भएन? भयो नि। अनि त्यहाँ पीको भ्यालु कति छ? टू छ नि। टू भनेको त वान भन्दा ग्रेटर हो कि होइन? त्यही भएको हुनाले हामीले लिएको भिएन कन्भर्ज गरे हो, हामीले लिएको भिएन कन्भर्जेन्ट भयो। र नि लिमिट कम्पेरिजन टेस्टले के भन्छ भन्दा हामीले लिएको भिएन कन्भर्ज गर्छ भने त्यो गिभन सिरिजको युएन पनि कन्भर्जेन्ट हुन्छ भनेर लिमिट कम्पेरिजन टेस्टले भन्छ। त्यही भएर यो कन्भर्ज गर्यो ईशाजी। ठिक छ, अब रेस्पोन्स गरौँ, म्यासेज पठाउँ, कसरी बुझिन्छ नि ईशाजी?
सर, त्यो युएनमा भिएन जिरो आउन सक्छ कि सक्दैन?
जिरो भनेको फाइनाइट हो कि होइन? फाइनाइट एन्ड नन जिरो आउनुपर्छ नि, कान्छ जिरो आउनु भएन।
सर, आउन सक्छ सक्दैन कुनै केसेसहरूमा हामीले
फाइनाइट एन्ड कुनै कुनै केस हजुर यस्तो हुनु पर्यो, फाइनाइट र नन जिरो आउनु पर्यो लिमिट कम्पेरिजन टेस्ट लगाउनलाई होइन। तर अनि जिरो आयो भने त यो लिमिट कम्पेरिजन टेस्टले त्यसलाई त्यो क्वेसनलाई त काम गरेन नि है।
हजुर। के लेख्ने सर अब आयो भने चाहिँ हामीले?
जिरो, अब त्यो जिरो आयो भने अब अरू कुनसँग मिल्छ, अरू कुनबाट गर्न सकिन्छ होइन, अनि त्यहीबाट गर्ने हो। लिमिट कम्पेरिजन टेस्ट फेल खायो त्यतिखेर
हजुर।
है। जिरो त यहीँ भनेको छ नि, जिरो आउनु पाउँदैन नि, फाइनाइट एन्ड नन जिरो भनेको छ, जिरो आउनु भएन। जिरो यो भ्यालु जिरो आयो भने लिमिट कम्पेरिजन टेस्ट फेल खायो है।
हुन्छ सर।
ठिक छ निरज भाइ? ल
डाइभर्जेन्ट हुनको लागि के हुनुपर्छ सर?
कुनमा डाइभर्जेन्ट हुनलाई अब सुन सुन सुन, म एउटा कुरो भन्छु। हामीले लिमिट कम्पेरिजन टेस्ट लगाउँछौँ नि, यो लगाइसकेपछि हामीले यो पी सिरिजको टेस्ट नै लगाउनै पर्छ कि, किन हामीले लिएको भिएन पी सिरिजको फर्ममा हुन्छ है, बुझ्यो? हामीले लिएको सिरिज होइन, हामीले लिन्छौँ नि जुन भिएन त्यो पी सिरिजको फर्ममा हुन्छ। त्यसपछि पी सिरिजको यो कन्भर्जेन्ट हुने र डाइभर्जेन्ट हुने हेर्ने हो, अनि यहीँबाट थाहा हुन्छ है। पीको भ्यालु ग्रेटर देन वान भयो भने कन्भर्ज गर्छ, पीको value lesser equal to one भयो भने डाइभर्ज गर्छ भनेर भन्ने है। ठिक छ, अघि कहिले यो क्वेसन सोधेको थियो। ओके, आयुष्मा सापकोटा सर लाइट गएको थियो त्यही भएर भर्खरै जोइन भएको, it's okay हुन्छ, ठिक छ, सम्भव भएछ टाइममै हुने हो होइन। ल त्यसो भने अझ अगाडि बढौँ है। अब हेर है, यहाँ क्वेसन छ डबल I two upon वानको पावर पी, वानको पावर पी नलेखेको बिना सिधै वान मात्रै लेखे पनि हुन्छ है, त्यो वानको पावर जतिसुकै भए पनि वान हुन्छ। अनि प्लस थ्री अपन टूको पावर पी, प्लस फोर अपन थ्रीको पावर पी, प्लस फाइभ अपन फोरको पावर पी। अब यसको जेनरल टर्म दिएको छैन, जेनरल टर्म त हामीले लेख्न सकिन्छ नि। हेर त माथि कहाँबाट सुरु भयो, 2 3 4 5 भनेपछि यसको जेनरल टर्म के हुन्छ, एन प्लस वान हुन्छ नि। वान आयो भने टू आउँछ, टू आयो भने थ्री आउँछ, थ्री आयो भने फोर आउँछ हो। अब त्यसरी नै डिनोमिनेटरमा के हुन्छ, वानको पावर पी, टूको पावर पी, थ्रीको पावर पी, फोरको पावर पी गर्दै लास्टमा के हुन्छ, एनको पावर पी हुन्छ हो। ठिक छ। अनि सुन, अब यसलाई पनि लिमिट कम्पेरिजन टेस्टै लगाउने हो। अनि मैले के भनेको थिएँ, लिमिट कम्पेरिजन टेस्ट लगाउँदा कमन लिने हो, माथिबाट पनि कमन लिने हो, तलबाट पनि कमन लिने होइन, न्युमिरेटरबाट पनि कमन लिने, डिनोमिनेटरबाट पनि कमन लिने। अब सिङ्गल एन आयो भने त डिनोमिनेटरमा त कमन लिनै पर्दैन है। अब माथिबाट कमन लिँदा हेर्दा, माथिबाट कमन लिँदा के हो? एन कमन आयो, 1 plus 1 upon n भयो, तल त सिङ्गल एन मात्रै छ, सरी हो त्यही लेख्यो। अनि यो माथिबाट कमन लिएकोलाई हामीले के गर्ने भनेको डिनोमिनेटरमा लैजाने भनेको। डिनोमिनेटरमा लैजाँदा माथि के रह्यो? 1 plus 1 upon n, तल चाहिँ के भयो? एनको पावर पी माइनस 1 भयो। कसरी भन्दा यो एनको पावर 1 हुन्छ, तल जाँदा माइनस 1 हुन्छ, त्यही भएर यो रह्यो हो। अब यहाँ भिएन लिने भनेको कुन लिने भन्दा डिनोमिनेटरमा एन मल्टिप्लाईको फर्ममा भएको लिने भने हो, तर यहाँ के छ? सिङ्गल एन छ भनेपछि यसैको रेसिप्रोकल हामीले के लिदियौँ? भिएन लिदियौँ। ए यसैको रेसिप्रोकल भिएन लिँदाखेरि के भयो? Take VN equal to 1 upon Enco power P minus 1 हो। युएन क्वेसनबाट आयो, भिएन हामीले सपोज गरिसक्यौँ। यति गरिसकेपछि हामीले के गर्छौँ अब? लिमिट कम्पेरिजन टेस्ट लगाउँछौँ है। बाई लिमिट कम्पेरिजन टेस्ट, यो टेस्ट लगाइयो। टेस्ट लगाउँदाखेरि limit n tends to infinity UN upon VN equal to limit n tends to infinity युएनको value 1 plus 1 upon n, Enco power P minus 1 अनि होल अपन 1 अपन एनको पावर पी माइनस 1। यो टर्म र यो टर्म काटियो, माथि कति रह्यो? Limit n tends to infinity 1 plus 1 upon n भयो। एनको ठाउँमा इन्फिनिटी हाल्दा यो टर्म जिरो भयो भनेपछि कति रह्यो? 1 मात्रै भयो। यो जिरो पनि होइन, होइन 1 1को जिरो होइन। That is यो पार्ट के आयो? नन जिरो। यो फाइनाइट र नन जिरो आइसकेपछि हामीले लिएको भिएन कन्भर्ज गर्छ भने त्यो गिभन सिरिज पनि के हुन्छ? कन्भर्जेन्ट हुन्छ। हामीले लिएको भिएन डाइभर्ज गर्छ भने गिभन सिरिज पनि के हुन्छ? डाइभर्जेन्ट हुन्छ। अब हेर, since summation Vn is equal to summation 1 upon n को power p minus 1 is CGT by p series with p minus 1 greater than 1 भयो हो। That is यो 1 उतापट्टि लाँदा p greater than 2 हुँदा यो सिरिज के हुँदो रहेछ? कन्भर्जेन्ट गर्नु हुँदैछ। Then summation un is also convergent for p greater than 2 हो। अब यहाँ कन्भर्जेन्टको कन्डिसन मात्रै गरेर भएन, किन थाहा छ? यो p minus 1 को भ्यालु ग्रेटर देन 1 पनि आउन सक्छ, लेस देन 1 पनि आउन सक्छ हो। त्यही भएर हामीले कन्भर्जेन्ट हुने कन्डिसन पनि लेख्नु पर्यो र डाइभर्जेन्ट हुने कन्डिसन पनि लेख्नु पर्यो। किन? रिजन के भन्दा p minus 1 को भ्यालु ग्रेटर देन 1 पनि आउन सक्छ, लेस अर इक्वल टु 1 पनि आउन सक्छ हो। त्यसपछि हामीले यो कन्भर्जेन्ट हुने कन्डिसन लेखिसक्यौँ, अब डाइभर्जेन्ट हुने कन्डिसन लेखौँ। And summation Vn equal to summation 1 upon n को power p minus 1 is DGT भनेको divergent by p series with कसरी भन्दाखेरि p minus 1 lesser equal to 1 हुन सक्ने भएर, भनेपछि यो माइनस 1 उतापट्टि लाँदा p lesser equal to 2, then summation un is divergent for p lesser equal to 2। ठिक छ? यो कन्डिसन ठिक छ? बुझिन्छ यो गरेको? Ayush Pokharel, you want to ask something? Ayush
Sir, हाम्रो त माथिकै युएन लिनु त हुँदैन सर।
कुन युएन लिने? माथिको युएन के लिने भन त?
एकछिन यसो फोटो खिचेर।
माथिको युएनलाई के लिने भन न।
होइन, त्यहाँ तलपट्टि राख्दाखेरि क्या सर, तलपट्टि हामीले जुन त्यो युएनको भ्यालु राख्यौँ नि, त्यहाँनिर चाहिँ माथि हाम्रो एन प्लस वान बाई Enco power P राख्दा त अर्कै आउँदो रहेछ नि त।
एन प्लस 1 अपन एनको पावर पी राख्दा
त्यो एन, हजुर।
एउटै अनि कुरो, त्यसैलाई क्यालकुलेसन गरेर यो निकालेको होइन र?
सो हेर्नु न एकचोटि, त्यस्तो आयो नि।
त्यस्तो कहाँ गर्न पाइन्छ र हामीले? अनि यो फाइनाइट एन्ड नन जिरो निकाल्नलाई त्यस्तो गऱ्यो, अनि क्यालकुलेसन गर्दा आउने त त्यही त हो नि। अनि पी त माथि, युएन त माथि राख्नु पाइँदैन भाइ, त्यो लास्टमा आएको रिजल्ट राख्नुपर्छ। यहाँ के पठाएछौ तिमीले? एकैछिन है। ए हिरो, यो गरेकै के हो थाहा छ? किन यस्तो गरेको थाहा छ? सिधै त्यो राखिदियो भने त लिमिट लिँदा त अनडिफाइन्ड फर्म आउँछ होइन। यो अनडिफाइन्ड फर्म नआओस् भनेर यो गरे हो कान्छा, बुझ्या? नत्र त यो लगाएर राख्ने युएनमा अनि भिएनमा यो लगाएर राख्ने, काटिँदैन होइन, अनि अनडिफाइन्ड फर्म आउँछ नि। तर पनि क्यालकुलेसन गर्दा त आउने त्यही हो, त्यही भएर त्यो गर्न पाइँदैन, अनडिफाइन्ड फर्म नआओस् भनेर यो गर्न खोज्या हो। ठिक छ?
हस् सर।
ल, अरू कसैलाई केही सोध्नु छ?
सर, त्यो डाइभर्जेन्टको एकचोटि फेरि भन्नु।
ल ओके, डाइभर्जेन्ट है। यो किन यहाँ कन्भर्जेन्ट र डाइभर्जेन्ट दुईवटा केस किनै गर्नु पर्यो भन्दा यो पीको भ्यालु छ नि, पी माइनस वानको भ्यालु ग्रेटर देन वान पनि आउन सक्छ, लेसर इक्वल टु वान पनि आउन सक्ने भएको हुनाले दुईवटा केस गर्नु पर्यो है। यदि पी माइनस वानमा ठ्याक्कै एक्ज्याक्ट भ्यालु फाइनाइट भ्यालु हुन्थ्यो भनेदेखि एउटै मात्रै केस गरे पुग्ने थियो हो। ल हेर है, डाइभर्जेन्ट हुनालाई हेर्दा and summation Vn equal to summation one upon एनको power p minus one is divergent by P series हो। कसरी भन्दा p minus one lesser equal to one भयो भने त्यति बेला के हुन्छ, सिरिज डाइभर्ज गर्छ यो summation Vn, that is p lesser equal to two हुँदा यो हामीले लिएको भिएन के भयो, डाइभर्ज भयो भनेपछि यो डाइभर्जेन्ट हुन्छ भने समेसन युएन is के हुन्छ, यो पनि डाइभर्जेन्ट हुन्छ। के को लागि भन्दा p lesser equal to two हुँदाखेरिको लागि। ठिक छ अब?
यस सर, बुझ्यो।
ल अब यो क्वेसन है, यो क्वेसनको यहाँ सोलुसन रङ गरेको छ, यो तिमीहरूले गर्ने है। यो अहिले जुन क्वेसन गर्न लागेको छ नि यो क्वेसन 72मा सोधेको छ, यसको सोलुसन यहाँ रङ भएको छ है। यो क्वेसन लेख, यसको सोलुसन चाहिँ रङ छ। यो त्यहाँ यति इरर भयो, एक ठाउँमा इरर भएछ, इरर हुने यो सबै इरर भयो, यसको सोलुसन रङ छ। क्वेसन तिमीहरूले सार, यो क्वेसन तिमीहरूले मलाई अर्को क्लासमा गरेर बुझाउनु पर्छ। त्यो क्वेसन गर्नलाई तिमीहरूले मैले तलको क्वेसन गरेपछि त्यो क्वेसन तिमीहरूले इजिली गर्न सक्छौ है। यो क्वेसन 72 मार्कमा भनेको ब्याक पेपरलाई सोधेको क्वेसन हो है। यो क्वेसन सोधेको छ एकचोटि इक्जाममा, यो क्वेसन इक्जाममा एकचोटि सोधेको छ। 72 मार्क भनेको त्यतिखेर मार्कमा ब्याक पेपर दिन्थ्यो क्या है, त्यसलाई सोधेको 72मा सोधेको क्वेसन हो। यो क्वेसन तिमीहरूले गर्ने, यसको सोल्युसन यहाँ एउटा सानो मिस्टेक हुनाले पुरै मिस्टेक भएको छ। यो गर्ने है, यो गर्न कसरी सक्छ भन्दा यो तलको क्वेसन मैले गरेपछि तिमीहरूले त्यो क्वेसन इजिली गर्न सक्छ हो। अब हेर है, यो मैले अहिले सर्कल लगाएको क्वेसन पनि एउटै मात्रै छ क्या, यो स्क्वायर रुटवाला जति पनि छ, जस्तो मैले यहाँ इक्जाममा के अरे तिमीहरूले यहाँ गर्नलाई राखिदिएको छु होइन, गर्नलाई राखिदिएको छु। यो क्वेसन चाहिँ यो क्युब रुटवाला क्वेसन एउटै मात्रै छ र यो इक्जाममा दुई तिनचोटि सोधेकै छ। यो क्वेसन इम्पोर्टेन्ट छ है, यो माथिको भन्दा पनि यो बढी इम्पोर्टेन्ट छ, किनभने यो दुई तिनचोटि सोधेको छ। माथिको एकचोटि मागमा भनेपछि ब्याक पेपरलाई सोधेको क्वेसन हो है। रेगुलर इक्जाम त हामीहरूको सेकेन्ड सेमिस्टरको भदौमा हुने थियो है। र अब यो क्वेसन गरौँ है, Summation cube root, square root होइन है, cube root of n cube plus one अनि माइनस एन हो। यो कन्भर्ज गर्छ कि डाइभर्ज गर्छ हामीले चेक गर्नुपर्ने। अनि हाम्रो रुल्स भनेको के भन्दा उयो लिमिट कम्पेरिजन टेस्ट लाउने हो। लिमिट कम्पेरिजन टेस्ट लाउनलाई युएन त्यही क्वेसनबाट भयो, भिएन त हामीले युएनलाई क्यालकुलेसन गरेर सल्भ गरेर निकाल्ने हो। हो, माथिबाट नि एन कमन लिने हो, यसको मतलब माथिबाट एन जसरी पनि फाल्नुपर्छ अनि तलबाट एन पनि कमन लिने हो। यहाँबाट माथिबाट एन कमन लिँदा एन क्यू आउँछ होइन, एन आउँछ, तल लगाएर नेगेटिभ पावर त बनाउन मिल्दैन। किन बनाउन मिल्दैन भन्दा पी सिरिजसँग कम्पेरिजन गर्दाखेरि पी सिरिजमा एनको पावर नेगेटिभमा आउनै सक्दैन भनेर पी सिरिजले भनेको हुन्छ। अनि हामीले लिमिट कम्पेरिजन टेस्ट लगाइसकेपछि सबै क्वेसनमा पी सिरिज लगाउँछौँ, पी सिरिजबाट सिरिज कन्भर्ट छ कि डाइभर्ज गर्छ भने चेक गर्छौँ। त्यही भएर हो पी सिरिज लगाउँदाखेरि पावरमा नेगेटिभ हुनु हुँदैन। अब यसलाई यसरी लेखौँ नि, एन प्लस sorry n cube plus वानको whole power 1/3 minus 1 है। अब यसपछि के गरेको छ म बताउँछु है। यहाँ हेर, यो यसलाई मैले यसलाई ए सपोज गरेँ, ए माइनस बी, ठिक छ। यो ए माइनस बी भयो। अब म के थप्छु भन्दा A square plus A B plus B square थप्छु तलमाथि हो। A square plus AB plus B square तलमाथि थप्छु है। त्यो थप्ने बित्तिकै मलाई माथि के सजिलो हुन्छ भन्दा ए क्युब माइनस बी क्युबको फर्ममा जान्छ। ए क्युब माइनस बी क्युबको फर्ममा जाने बित्तिकै क्युब क्युब काटिन्छ अनि एन क्युब प्लस वान हुन्छ अनि माइनस एन क्युब हुन्छ। यो एन क्युब र यो एन क्युब काटिएर हट्छ क्या आफै है। यो यति किन गर्नु पर्यो थाहा छ? यो यति गर्नु परेको रिजन किन यस्तो भन्दा डिनोमिनेटरमा एनै छैन नि हो, डिनोमिनेटरमा यहाँ एनै छैन। र अनि यहाँ यो के हुने थिएन भने स्क्वायर रुट मात्रै हुन्थ्यो भने हो, यहाँ मिलाएर दिएको हुन्छ, फेरि स्क्वायर रुट मात्रै हुन्थ्यो भने कन्जुगेटले मल्टिप्लाई गर्दा पुग्थ्यो कि। जस्तो यहाँनिर क्वेसन छ नि, यहाँनिर स्क्वायर रुट छ, यहाँनिर कन्जुगेटले मल्टिप्लाई गरेर पुग्छ, यहाँनिर पनि स्क्वायर रुट छ, यसमा पनि कन्जुगेटले मल्टिप्लाई गर्दा पुग्छ। त्यहाँ त स्क्वायर रुट छैन, क्युब रुट छ, त्यही भएर यसरी फर्मुला लगाउनु पर्यो है त्यो क्यान्सल गर्नलाई हो। ल लगाउँदाखेरि हेर्दै एन क्युब प्लस वानको whole power 1/3 minus n, यो ए भयो अनि यो माइनस बी भयो। अब लेखौँ ए स्क्वायर लेखौँ। ए स्क्वायर भनेको n cube plus one by sorry n cube plus one whole power 1/3 को स्क्वायर प्लस ए भन्ने ठाउँ के भयो ए क्युब, सरी ए क्युब भन्दा n cube plus 1/3 अनि बी भन्ने ठाउँ के छ यहाँ एन छ हो, अनि प्लस बीको स्क्वायर भनेको एनको स्क्वायर हो। र अनि माथि जति थपेको छ नि तल त्यसैले डिभाइड गर्नु पर्यो। अहिले यो दुइटा काट्यो, लेखेको त यो मात्रै रहेछ होइन, ब्यालेन्स गर्दा त्यो हालिदिएपछि त क्यान्सल भयो, लेखेको त त्यो मात्रै रहेछ हो। अब यति भइसकेपछि के भयो, यो A minus B A square plus A B plus B square भयो। त्यो भन्ने बित्तिकै के भयो, ए भनेको n cube plus one whole power 1/3 को क्युब माइनस है एन क्युब भयो। अनि तलबाट नि एन कमन लिनु पर्यो, किन हामीले लिने भिएन त तलबाट एन कमन लिने हो, डिनोमिनेटरबाट कमन लिएर त्यो एन के को फर्ममा आउँछ, मल्टिप्लाईको फर्ममा आउनुपर्छ होइन भिएन लिनलाई हो। ए हेर त एन स्क्वायर कमन आएको छ कि, त्यहाँभन्दा बढी त आउनै सक्दैन नि। यहाँ हेर न, यहीँबाट एन स्क्वायर कमन आउँछ, यहाँभन्दा बढी पावर छैन। यहाँबाट एन स्क्वायर कमन आएपछि यो एन पनि गयो, यहाँबाट एन क्युब आउँछ, 1/3 गर्दा क्युब क्युब गयो, एन स्क्वायरै भयो यहाँबाट। अनि यहाँबाट नि एन क्युब कमन लियो होइन यो फर्स्ट टर्मबाट, यी 1/3 गर्दा 3 काटिन्छ, एन स्क्वायरै हुन्छ। भनेपछि डिनोमिनेटरबाट कति कमन आउँछ, एन स्क्वायर कमन आउँछ। अब हेर यो क्युबले हो, यो क्युबले यो दुईटा क्युब क्यान्सल भयो भनेपछि अगाडि कति बाँकी रह्यो, n cube plus one minus n cube, भनेपछि यो र यो क्यान्सल, माथिबाट एन हट्यो। अब रिमेनिङ टर्म लेखै, बाँकी रह्यो कति, वान अपन एन स्क्वायर अनि ब्राकेटभित्र one plus one by n क्युबको whole power 2/3 plus one plus one upon n क्युबको whole power 1/3 plus one हो। अब यसको रेसिप्रोकललाई के लिने हो, भिएन। एन स्क्वायरको रेसिप्रोकल के हुन्छ, वान अपन एन स्क्वायर हुन्छ। By limit comparison test, limit n tends to infinity un upon vn equal to limit n tends to infinity un को भ्यालु हालै, लास्टमा क्यालकुलेसन गरेर आएको भ्यालु हाल्ने हो, माथिको भ्यालु हालेर हुँदैन, फेरि क्यालकुलेसन गर्नुपर्ने छ। यो भ्यालु हालियो होइन, अनि यसैको रेसिप्रोकलको भिएन हालियो, यो दुइटा क्यान्सल भयो, क्यान्सल भयो। अब बाँकी रहेको कति, limit n tends to infinity one upon one plus one by one by Enco power थ्रीको whole power 2/3 plus one plus one by n क्युबको whole power 1/3 plus one. अब एनको ठाउँमा इन्फिनिटी हाल्दै त यो पार्ट जिरो, यहाँ वान बाँकी हो बच्यो, यो पार्ट पनि जिरो, यहाँ वान बच्यो, यहाँ पनि वान पछि कति आयो, 1/3 आयो, which is that is finite and के भयो, नन जिरो भयो हो। अब के गर्ने, यो लिमिट कम्पेरिजन टेस्ट लाउँदा यो limit n tends to infinity un upon vn finite and non zero आइसकेपछि के हेर्ने भन्दा हामीले लिएको भिएन मात्रै हेरेर पाइँदैन है, सिरिजको फर्ममा लेख्नुपर्छ। सिरिजको फर्ममा लेख्ने भनेको अगाडि समेसन हाल्ने हो। सिरिजको फर्ममा लेख summation VN equal to summation 1 upon n square is CGT by P series. कसरी भन्दा विथ पीको ठाउँमा कति छ? 2, 2 भनेको 1 भन्दा ग्रेटर हो, त्यही भएर हामीले लिएको भिएन के भयो? कन्भर्जेन्ट भयो है। हामीले लिएको भिएन कन्भर्ज गरिसकेपछि समेसन युएन पनि के हुने भयो? गिभन सिरिज पनि के हुने भयो? कन्भर्जेन्ट हुने भयो। ठिक छ? आयुष पोखरेल सर मेरोमा नेट गयो अरे, it's okay. अनि अर्को कसैले मेसेज गरेको छ? छैन। ल कसैलाई केही सोध्नु छ? विभूत पोखरेल बुझिन्छ?
सर त्यो लास्टको 3 लाइन लेखाउनु भएको थियो नि, त्यो फेरि भनिदिनु न एकचोटि, त्यो summation V is equals to त्यो 1 अपन एन स्क्वायर वाला के।
ल ल सुन, अब हाम्रो यो लिमिट कम्पेरिजन टेस्ट लगाउँदा यो पार्ट फाइनाइट र नन जिरो आयो होइन? आयो है। 1/3 भनेको फाइनाइट पनि हो, नन जिरो पनि हो होइन? यो आइसकेपछि अब के गर्ने भन्दा हामीले लिएको भिएन हेर्ने के, यसलाई समेसन हालेर के सिरिजको फर्ममा हेर्ने हो नि। भिएन भनेको त जेनरल टर्म मात्रै भयो नि होइन? त्यही भएर सिरिज बनाउँदाखेरि समेसन हालियो, समेसन हाल्ने बित्तिकै यो सिरिज भयो है। अब हेर्दै समेसन 1 अपन एन स्क्वायर यो कन्भर्ज गर्छ कि डाइभर्ज गर्छ कसरी हेर्ने भन्दा पी सिरिजसँग, पी सिरिजको टेस्टसँग लगाउने कि पी सिरिज कुन बेला कन्भर्जेन्स गर्छ भन्दा यो भनेको पी हो नि, हो। यो भ्यालु 1 भन्दा ग्रेटर भयो भने के गर्छ त्यो बेलामा पी सिरिज कन्भर्जेन्ट हुन्छ। यहाँ त के आयो, यो 2 भनेको त 1 भन्दा ग्रेटर भयो भनेपछि यो बेलामा के हुने भयो, यो समेसन भी कन्भर्जेन्ट गर्ने भयो, कन्भर्ज गर्ने भयो। अनि हामीले त यहाँ के लगाएको, लिमिट कम्पेरिजन टेस्ट लगाएको होइन। लिमिट कम्पेरिजन टेस्टले के भन्छ भन्दा हामीले लिएको भिएन सिरिज कन्भर्ज गर्छ भने अनि गिभन सिरिज भनेको समेसन युएन पनि के गर्छ, कन्भर्ज गर्छ भन्छ। त्यही भएको हुनाले यो समेसन युएन के भयो यहाँ कन्भर्जेन्ट भयो। ठिक छ?
ठिक सर, बुझ्यो।
ल अब कसैलाई केही सोध्नु छ? ए पदम कार्की बुझिन्छ?
बुझिरहेको छु सर।
ओके, कसैलाई केही सोध्नु छ भने सोध है, नत्र म अगाडि बढ्छु। पाण्डे भाइ के छ, ठिक छ?
सर 3 नम्बर सिकाइदिनु न।
ठिक छ सर।
मलाई अर्को कसले क्वेसन सोधा, के सोधेको छ भन त फेरि बोल त। अर्को कसले क्वेसन सोधा?
सर 3 नम्बर।
यसको होमवर्कको?
होमवर्कको होइन सर, अगाडि तपाईँले छोडिदिनु भयो नि, स्किप गरिदिनु भयो अगाडिको सर 3 नम्बर।
यो क्वेसन त तिमी यसलाई गर होमवर्क भनेर छोड्या हो, म हिन्स बताइदिन्छु। यहाँ सोल्युसन मिस्टेक भएछ कि मैले एउटा लेख्नुपर्ने ठाउँमा त्यहाँ तल लेख्न छुट्याएछु, त्यसपछि सोल्युसन ट्याक्कै उल्टो आएछ है। त्यही भएर मैले यसलाई होमवर्क गरेको, म गर्ने टेक्निक सिकाइदिन्छु। ल हेर, तिमीहरूलाई होमवर्क सोधेको मलाई गर भन्छ ल पक।
त्यही त सर, त्यो
ल ल ल पक पक म भनिदिन्छु ल। यसलाई पछाडि अघि गरेको मेथडले गर्ने होइन। अघि मैले अघि यो 4 नम्बर क्वेसन गरेँ नि, त्यही मेथडले गर्ने हो। त्यो मेथडले गर्दाखेरि यसलाई के गर्ने भन्दा माथि एन छँदैछ, यो तलबाट कमन लिने बेलामा यहाँबाट रुट एन कमन लिने, रुटभित्र एन छ कि छैन, त्यहाँबाट रुट एन कमन लिने, ठ्याक्कै मिल्छ। यो सिरिज डाइभर्जेन्ट आउँछ, यहाँबाट रुट एन कमन लियो, here युएन भन क्वेसन सार होइन, हो क्वेसन सार। अनि त्यसपछि के गर भन्दा तलबाट रुट एन कमन ल्याऊ, कुरा बुझ्यो? रुट एन कमन लिने हो।
रुट एन कमन लिने बित्तिकै के हुन्छ थाहा छ? इक्वल टु एन कमन, तल के कमन आउँछ? रुट एन कमन आउँछ। यहाँ के बाँकी हुन्छ? 1 अपन रुट एन। अनि यहाँ कति हुन्छ? रुट एन एन, एनको पावर, अब यो त लेख्दै लेख्दै लेख्दैन, एनको पावर 3/2 हुन्छ अनि पछाडि 1 हुन्छ। यहाँ डिनोमिनेटरबाट रुट एन कमन ल्यायो अनि मिल्छ ट्याक्कै।
हुन्छ।
ल ठिक छ। अब यसपछि नेक्स्ट है, यो लेक्चर क्लास सकियो यसको है। अब अर्को यो होमवर्कहरू गर है तिमीहरूले। यसो गर न, एउटा होमवर्कको क्वेसन तिमीहरूले अहिले गर त। कुन क्वेसन गर भन्दाखेरि होइन, यो क्वेसन गर। यो मैले सर्कल लगाएको क्वेसन गरेर यो इक्जाममा पनि सोधेको छ। ल हुन्छ कि अगाडि बढाउँ? यो क्वेसन गर त ल। यो अनि यो सक्यो, अर्को पिडिएफ फाइल खोल्नुपर्छ ल। निरज बर्तवाला भाइ, तिम्रोमा इन्टरनेट प्रब्लम हो कि मैले बोलेको नसुनेको तिमीले? ए हो, हुन्छ। अब रेकर्डिङ गरेको छु के अरे, पछाडि रेकर्डिङलाई हेर न है। अब नेटै प्रब्लम भएपछि त कहिलेकाहीँ के गर्न सकिन्छ, त्यो टेक्निकल कुरा भयो, कहिलेकाहीँ मेरोमा नि प्रब्लम हुन्छ है। पछाडि रेकर्डिङ गरेको छु होइन, त्यही अब डाउनलोड गरेर हेर न। अब के गर्नु त अहिलेलाई है। गौरव राज पाण्डे भाइले यहाँ सोल्युसन पठाए है त। अगाडिको क्वेसनको सोल्युसन पठाएको छैन गौरव राज पाण्डे भाइले। ठिक छ, डाइभर्जेन्ट। यहाँ एउटा कुरा भन्नुपर्छ है कान्छामा, सुन है, तिमीले सुन है। Since summation Vn equal to summation 1 upon n को power 1 by 2 is divergent by P series with p is equal to 1 by 2 less than 1 भन्नुपर्छ। यो चाहिँ भनिदिनुपर्छ है, बुझ्यो?
हुन्छ सर।
ल अघिल्लो क्वेसन गरेको, ल ठिक छ, मिलेछ। ल अब त्यो अघिल्लो अघि कुन चाहिँले गरिदियो भनेको क्वेसन यो होइन, कसैले त्यहाँ गरेको मिलेको छैन नि, गौरवराजले गरेको पोस्ट गरेको छ, तिमीहरूले पनि हेर्न मिल्छ, हेर्दा हुन्छ यो। खोइ आस्थाजी, हेलो आस्थाजी, खोइ अघि गरिएन
हजुर।
आस्था? मैले त्यो दिएको हजुर भन त।
गरेँ सर।
अनि खोइ त पोस्ट गरे खोइ त?
फोटो खिचेर पठाउँछु।
यस फोटो खिचेर पठाउने, ल्यापटपमा गरेकोले भिडियो क्यामेरा अन गरेर त्यो देखाउने हेर्न मिल्छ। ए रूपक भाइ गरेछ, रूपकको माइक बिग्रियो कि बोल्दैन। विविधा महर्जन सर गर्दैछु अरे। ओके ल गर्दै भए छोडिदेऊ ल, अहिले यो पछि गरौँला होइन। अर्को यसो जस्ट स्टार्ट मात्रै गर्छु, अरू केही गर्दिनँ मैले है। यसलाई मैले अहिले क्लोज गरेँ है। अनि तिमीहरूलाई म यो है यसको तिनवटा पिडिएफ फाइल छ मेरो, मैले अर्को 6th क्लासको पिडिएफ फाइल पनि अपलोड गरेको छु, यो इन्फाइनाइट सिरिजकै हो त्यो, त्यसलाई डाउनलोड गरेर नोट बनाउनेले अगाडि नै बनाउँदा हुन्छ यो है। अब यो मैले एकैछिन कसले मेसेज गरेँ फेरि, ओके निश्चल थापा सर मेरो नेट गएको थियो। ओके रेकर्डिङ हेर्ने अब। अब हेर यो है, यो तिमीहरूले एकचोटि हेर्ने हो सर र हेर्ने र लेख्ने काम मात्रै गर, अनि मैले केही बताउन नि पर्दैन। हेर त्यहाँ डिएलएम्बर रेसियो टेस्ट है, let summation un be the series of the positive term हो, if limit n tends to infinity un plus 1 upon un, यो यल भनेको कुनै फाइनाइट भ्यालु आउँछ अरे हो, अगाडिको ठ्याक्कै अपोजिट छ भने लेस देन 1 हुन्छ भने त्यो बेलामा गिभन सिरिज कन्भर्ज गर्छ हो। अनि त्यो फाइनाइट भ्यालु ग्रेटर देन 1 हुन्छ भने त्यो बेलामा सिरिज डाइभर्जेन्ट हुन्छ। अनि त्यो फाइनाइट भ्यालु इक्वल टु 1 आयो भने त्यो बेलामा यो रेसियो टेस्ट फेल खान्छ है, फेल हुन्छ। यो रेसियो टेस्ट गर्नलाई हामीले के गर्नु पर्यो भन्दा क्वेसनले युएन दिएको हुन्छ, हामीले युएन प्लस 1 निकाल्नु पर्यो हो। त्यसपछि limit n tends to infinity un plus 1 upon un गर्नु पर्यो। यहाँबाट आएको भ्यालु 1 भन्दा लेस भयो भने सिरिज कन्भर्जेन्ट हुन्छ, 1 भन्दा ग्रेटर भयो भने सिरिज डाइभर्जेन्ट हुन्छ, 1 सँग इक्वल भयो भने यो रेसियो टेस्ट डिएलएम्बर रेसियो टेस्टले त्यसलाई काम गर्दैन हो। अब सुन है, यहाँभन्दा अगाडि कुनमा कुन टेस्ट लगाउने भनेर मैले भनेको नि थिइनँ, भन्न पनि सकिँदैन थियो है। तर अब भने यहाँबाट भने हामीले कुनलाई कुन टेस्ट लगाउने भन्न सक्छौँ हो। अब यो रेसियो टेस्ट कुन बेला लगाउने भने गिभन क्वेसनमा यक्स र होइन, र दुईटै भन्नु छ भनेपछि दुईटै भन्ने आउँछ। यक्स वा फ्याक्टोरियल नोटेसन छ भने हो, गिभन क्वेसनमा यक्स वा के भेरिएबल आयो, यक्स आयो वा और फ्याक्टोरियल सिम्बोल पनि आयो, फ्याक्टोरियल सिम्बोल मात्रै भएको क्वेसन आयो, यक्स छैन, र यक्स मात्रै भएको क्वेसन आयो भने त्यो बेलामा हामीले रेसियो टेस्ट लगाउने भनेर बुझ्ने। अगाडिको टेस्टले काम गर्दैन। फ्याक्टोरियल नोटेसन र फ्याक्टोरियल नोटेसन और यक्स छ भने गिभन क्वेसनमा त्यो बेलामा हामीले डिएलएम्बर रेसियो टेस्ट लगाउने है। अब त्यसपछि कची रुट टेस्ट छ, यसलाई रुट टेस्ट मात्रै भन्छ। अब यतिखेर let summation un be the series of positive term हो, यो सेरिज अफ पोजिटिभ टर्म हो है। If limit n tends to infinity nth root है, nth root equal to भनेको इक्वल टु एल भनेको फाइनाइट भ्यालु हो। यो यसमा हैन त्यसको जनरल टर्ममा nth root लिँदाखेरि limit n tends to infinity nth root of un लिँदाखेरि त्यो फाइनाइट भ्यालु वानसँग वान लेस देन वान आउँछ भने त्यो बेलामा गिभन सिरिज के हुन्छ, कन्भर्ज गर्छ। ग्रेटर देन वान आउँछ भने डाइभर्ज गर्छ। यो कन्डिसन योसँग मिल्छ कि ठ्याक्कै मिल्छ है, यो माथिको र कन्डिसन यो तल कन्डिसन मिल्छ हो। र अर्को कुरा सुन यहाँ, test fail if L equal to one आएको त्यो finite value equal to one आयो बेलामा त्यो बेलामा टेस्ट फेल हुन्छ भनिन्छ है। तर सुन है, कची रुट टेस्टले के गर्दैन भन्दाखेरि यो टेस्ट फेल हुने कुरा डिस्कस गर्दैन। तर हामीले यो ब्याचलर लेभलमा इक्वल टु वान आयो भने यो रुट टेस्ट लगाउँदा टेस्ट फेल हुन्छ भनेर प्रब्लमहरू गरिन्छ। योभन्दा माथिल्लो लेभलमा यो पार्ट हामीले गर्दैन, अरू नै गरेको हुन्छ। यो लेभलसम्म हामीले यल इक्वल टु वान आयो भने यहाँसम्म टेस्ट फेल भनिन्छ है, यो भनेर यो प्रब्लम गरिन्छ। तर एक्चुअली कची रुट टेस्टले टेस्ट फेलको कुरै गर्दैन है, ठिक छ। अनि यो हायर रेसियो टेस्ट यो हेर्ने है, यो हायर रेसियो टेस्ट आफै हेर्ने। अब माथि गएर यसको रिलेसन ठ्याक्कै अपोजिट छ। अनि यो लग टेस्ट पनि हेर्ने, किन भन्दा यसको लागि एउटा क्वेसन गरिन्छ, यसको लागि एउटा क्वेसन गरिन्छ, हामीले जम्मा दुईवटा क्वेसन मात्रै गरिन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट यो डिएलएम्बर रेसियो टेस्ट हो। धेरै जसो क्वेसनमा हामीले यो डिएलएम्बर रेसियो टेस्ट नै लगाएका हुन्छौँ, रुट टेस्ट भन्दा पनि डिएलएम्बर रेसियो टेस्ट नै लगाउँछौँ। त्यही भएको हुनाले अरूलाई आफै हेर्दा नि हुन्छ है। ठिक छ यहाँसम्म? ठिक छ यहाँसम्म? कसैलाई केही सोध्नु छ? सोध्नु
सर एकचोटि त्यो रेसियो टेस्ट कुनमा लाउँछन् एकचोटि भनिदिनु न, कस्तो कस्तो केसमा?
ओके सुन है, रेसियो टेस्ट लगाउने भनेको याक्समा के अरे सरी याक्समा गिभन क्वेसनमा भेरिएबल याक्स आयो एउटा केस है, र अनि फ्याक्टोरियल नोटेसन आयो, दुईटा केसमा रेसियो टेस्ट लगाउने। गिभन क्वेसनमा यक्स आयो, भेरिएबल यक्स आयो भने पनि रेसियो टेस्ट लगाउनु छ कि लगाउँदैन हेर्ने, लगाउने। र भन्दा वा अर फ्याक्टोरियल नोटेसन आयो, क्वेसनमा यक्स छैन तर फ्याक्टोरियल नोटेसन छ भने पनि त्यो बेलामा रेसियो टेस्ट नै लगाउने। अगाडिको प्रब्लमहरू यहाँ गर्दै माथि उचाल्दै गरे ल, अपलोड गर्दै। यहाँ अघिल्लो क्वेसनमा डिजिटी लेखाएर रहेछ क्या, यहाँ अर्को क्वेसन फेरि गरेर डिजिटी भनेर लेख्यो। गौरव राज पाण्डेले अघि एउटा प्रब्लम गरेर फेरि अर्को प्रब्लम गरेर सेन्ड गरेका छन्, तर यहाँ सिजिटी हुनुपर्ने ठाउँमा yes okay good good CGT हुनुपर्ने डिजिटी लेखेको छु। ल विविता महर्जनले कुन क्वेसन गरेको हो? यहाँसम्म ठिक छ। अनि त्यसपछि अर्को पेज, यसपछि खोइ लेखेको विविता, खोइ विविता महर्जनले गरेर पठाएको के अरे सोलुसन इन्कम्प्लिट भयो सर। आस्थाको उसको ल्यापटपबाट पठाउन मिलेन रे। होइन, आस्था रिसाल आफू चाहिँ बोल्न नहुने। आस्थाजी, what happen?
Sir, मोबाइलको माइक्रोसफ्ट टिमै कहाँ पुगेछ कहाँ पुगेछ त्यसैले।
अनि म्यासेज तिमीले मलाई सर्कुलेट गर्ने हो कि अरूलाई सर्कुलेट गर्न लगाउने हो? भन त।
तपाईँले फोटो पठाऊ भन्नुभएको थियो त्यसैले।
त्यसैले। हस्, thank you very much. ल अब सुन है त, आजलाई क्लास यति गरौँ हुन्छ नि? आजलाई ल क्लास यति नै गर्छु है।